नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ डम्पिङ यार्डमा लागेको आगो नगरपालिकाको निम्ति बन्यो ठूलो चुनौती। दूषित धुवाँका कारण क्षेत्रवासी प्रभावित हुँदा मैला क्षेत्रबाट क्षेत्रवासीहरूद्वारा प्रतिरोध। डम्पिङ यार्डको अर्को विकल्प खोज्ने प्रयास भइरहेको नगरपालिका अध्यक्ष रवि प्रधानको जानकारी। लोकसभा चुनावको परिणाम अबको ठिक एक महिनापछि हुने। अनि दार्जिलिङ विधानसभा उपचुनावमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा साझा उम्मेद्वारका निम्ति गरिने पहल।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गत 12 अप्रेलको बेलुकीबाट कालेबुङको डम्पिङ यार्डमा लागेको आगो हालसम्म निभ्न सकिरहेको छैन, जसबाट निस्किएको धुवाँको कारण क्षेत्रवासीहरूले थुप्रै समस्या भोग्नु परिरहेको घटना अघि आएको छ।
कालेबुङ सहरको मैला फ्याँक्ने भालुखोप स्थित एकमात्र डम्पिङ यार्डमा गत 12 अप्रेल शुक्रबार बेलुकी आगो लागेको हो। यसरी अचानक आगो लागेको खबर पाउनसाथ नगरपालिका विभाग अनि अग्निशमन विभागद्वारा मैलामाथि लागेको आगो निभाउने काम भएको थियो। विभागद्वारा यद्यपि आगो निभाइए तापनि आगोको भुङ्ग्रो भने निभ्न सकेको थिएन, जसको कारण त्यहाँबाट निस्किएको दुर्गन्धित धुवाँले भने हालसम्म क्षेत्र प्रदूषित बनिरहेको छ।
त्यो किसान घाँटी पकाएको निकै डढ्यो। यो त पेट्रोल पम्प हो, पेट्रोल हो।
आगो कसले लगायो भन्ने कुरा थाहा छैन, तर नगरपालिकाले मैला फ्याँक्ने उक्त डम्पिङमा लागेको आगो नै नगरपालिका विभागको निम्ति हाल ठूलो चुनौती बनेको देखिन्छ। यसरी भुङ्ग्रोबाट दिनहुँ निस्किएको धुवाँको कारण भालुखोप लगायत छेउछाउका बासिन्दाहरू बिरामी समेत हुँदै गइरहेको कुरा अघि आएको छ।
एकदमै असुविधा छ यहाँ है, सुत्नु पनि राम्रो पाएको छैन। सबै नानीहरूदेखि लिएर बुढापाका सबै अब ज्वरो यस्तो खोकी लागिरहेको छ है। अब क्याप क्याप घाँटी भइरहेको छ नानीहरूलाई।
यो धुवाँले त यति साह्रो तपाईँको तकलिफ भएको छ, यो गाउँलाई मात्रै होइन नि तपाईँको यो धुवाँले तकलिफ भएको। यहाँदेखि यो सौरेनी, माङ्गल डाँडा, यता यो राई गाउँ बोल्छ माथि, यो हाम्रो गाउँदेखि यो उकालो उकालो सबै गाउँले नै कम्प्लेन गरिरहेको छ कि यो धुवाँलाई चाहिँ। अब
नगरपालिका विभागका कर्मचारीहरू दिनहुँ भुङ्ग्रो निभाउने प्रयासमा छन्, तर यतिका दिनसम्म भने सफल हुन सकेका छैनन्। आज पनि विभागका कर्मचारी अनि क्षेत्रवासी मिलेर धुवाँलाई नियन्त्रणमा ल्याउने भरमग्दुर प्रयास गरे, तर प्रयास भने विफल नै बन्यो। एकातिर यसरी डम्पिङ यार्डको कारण हाल समस्या झेलिरहेका क्षेत्रवासीले सहरका मैलाहरू उक्त डम्पिङ यार्डमा फ्याँक्नबाट प्रतिबन्ध लगाइदिएको छ। जबसम्म उक्त समस्यादेखि आफूहरूले राहत पाउँदैनन् तबसम्मको निम्ति नगरपालिकालाई मैला फ्याँक्न नदिने स्थानीयवासीको भनाइ छ।
हजुर, हामीले यहाँनिर चाहिँ अब हामीले गुनासो धेरै पनि पोखायौँ पनि, र जुन दिन यो आगो लागेको थियो र त्यति बेला हामीले हाम्रो नगरपालिकाको हाम्रो अध्यक्ष हाम्रो हुनुहुन्छ है रवि सर, उहाँलाई हामीले भनेको पनि थियौँ, हाम्रो यहाँनिर आएर आगो मारिदिनुहोस् र तपाईँको त्यहाँनिर अब है कालिम्पोङ सहरको जति पनि मैला छ तपाईँहरूले फ्याँक्नु सक्नुहुन्छ र अहिलेसम्म फ्याँक्नु पनि भएको छैन, ल्याउनु पनि लिएको पनि छैन गाडीले।
डम्पिङ यार्डदेखि सोझै मास्तिर गाउँ रहेको कारण सम्पूर्ण धुवाँ भालुखोप क्षेत्र हुँदै डेलोसम्म पुग्ने गरेको क्षेत्रवासीको भनाइ छ।
यो धुवाँले त बहुतै सबभन्दा अब हामीलाई मात्रै नभएर यो चाहिँ अब तपाईँको यो लोवर नरगाउँदेखि लिएर तपाईँको दन्ते, दलमान, सासगाउँ भन्ने यो तपाईँको माथि डेलो होम्ससम्म यो असर गरिरहेछ। र विशेष गरी त अहिले फिलहालमा हाम्रो विशेष यो लोवर नरगाउँमा चाहिँ हाम्रो विशेष मसिनो नानीहरू यो धुवाँको कारणले गर्दाखेरि बहुतै बिमारी भएर हस्पिटलतिर एडमिट पनि भइरहेको छ। हिजो अस्ति दुई तिनजनालाई जाति भएर आयो, फेरि कतिजना एडमिट भइरहेछ। र ठुलै मान्छेलाई पनि अब जब यो डम्पिङमा आगलागी भयो, त्यहाँदेखि त्यसको धुवाको कारणले गर्दा हामीलाई अब खाना खानु नै एकदमै खानाहरू एकदम कतिजना त कतिजना अब एक टाइमकै अब फलफुलहरू खाएर बस्दैछन्, खाना खानु एकदमै असुविस्ता। अब जुन बेला खाना खाने बेला भयो त्यति बेला हावाले त्यो जुन चाहिँ धुवाको गन्ध आउँछ, त्यो धुवाले गर्दाखेरि एकदमै हामीलाई त असरभन्दा पनि बहुतै असर गरिरहेको छ यो धुवाले। यो चाहिँ अब जुन चाहिँ फर्स्ट पहिला सुरु चाहिँ जुन चाहिँ यो अब माथि जुन चाहिँ त्यो डाँडामा त्यो जुन चाहिँ डम्पिङ हटाएपछि चाहिँ उहाँहरूले चाहिँ अब जुन चाहिँ नगरपालिकाले चाहिँ अब जग्गा नपाउँदा कारणले गर्दाखेरि चाहिँ अब यता उता गर्दा गर्दा चाहिँ यहाँनिर चाहिँ अब जग्गा दिएको थियो। तर यो जग्गा चाहिँ कुन प्रकारले दिएको थियो भने अब उनीहरूले अब किन्नु त किनेको हो, तर यो जग्गामा चाहिँ अब हामीले चाहिँ के भने चाहिँ एउटा सिस्टमेटिकली एकदमै बाहिर चाहिँ यो मैलाहरू नहोस्, हामीले यो एउटा एग्रिमेन्ट पनि गरेको थियौँ। अन्त भन्दाखेरि चाहिँ नगरपालिकाले भनेको एकदमै यो चाहिँ अब बाहिर हामी फाल्दैनौँ, जति सिस्टमेटिक हामी राख्छौँ र जुन चाहिँ हामीले यो बायोग्यास हामी बनाएर चाहिँ बायोग्यासमा सबै यो मैला चाहिँ युज हुन्छ र त्यस्तो लापरवाही चाहिँ हुँदैन भनेर चाहिँ नगरपालिकालाई भनेको हुनाले चाहिँ यो अब हामीले यो डम्पिङ दिएको।
होइन, त्यो बायोकेमिकल बनाउने प्रयास पनि गरेको थियो तर त्यो फेल भयो होइन, फेलियर भयो,
तर त्यो चाहिँ अब त्यो चल्नु सकेन, फेल भयो।
फेल भयो। त्यहाँदेखि
त्यहाँदेखि चाहिँ अब त्यो एकदमै अहिले मैलाहरू सबै तपाईँको लापरवाही नै छ। त्यो लापरवाहीको कारणले गर्दाखेरि सबभन्दा बेसी त हाम्रो गाउँलाई त एकदमै असुविस्ता परिरहेको छ। र त्यो मात्रै नभएर उहाँले नगरपालिकाले हाम्रो गाउँलाई के भनेको थियो भने एकदम 2-2 महिना 3-3 महिना मेडिकल क्याम्प राखिदिन्छौँ, डिस्पेन्सरीहरू दिन्छौँ, यो पनि भन्नुभएको थियो। तर आज उनीहरूले यो कता मेडिकल क्याम्प कता डिस्पेन्सरी त्यो हामीलाई थाहा छैन। र कतिवटा अति नै हाम्रो गाउँ हामीले नै दिएको जग्गा, तर अहिले चाहिँ अब हाम्रै गाउँलाई उहाँहरूले चाहिँ एकदमै हेरदेखरेख गरिरहेको छ। अब कालिम्पोङ सहर सफा राख्नुपर्छ, एकदम मैला बेसी भयो उहाँहरूले भन्नुहुन्छ, त्यो हामीलाई पनि थाहा छ, हामी पनि कालिम्पोङवासी नै हो, हामीलाई पनि थाहा छ सहर सफा हुनुपर्छ। तर सहर मात्रै सफा भएर भएन, यहाँ पनि त अलिकति उहाँहरूले त रेखदेख गर्नुपर्ने हो नि त। हामी पनि मान्छे हो, कालिम्पोङको पनि मान्छे नै हो नि। तर अब कालिम्पोङ चाहिँ सफा अरे, यहाँ चाहिँ अब केही उहाँहरू अब यत्रो भयो हाम्रो चेयरम्यान भएको, नयाँ चेयरम्यान भएपछि एकपल्ट पनि हेर्नु आउनु भएको छैन यो डम्पिङ, न अरू स्टाफहरू पनि आउनुहुन्न। पहिला त जुन चाहिँ पहिला यो नयाँ डम्पिङ हुँदाखेरि हाम्रो म्याडम हुनुहुन्थ्यो गङ्गामाया गुरुङ चेयरम्यान, उहाँ हुँदाखेरि हप्तामा एकपल्ट कम्पलसरी के कस्तो छ डम्पिङ, यो गाउँमा के हुँदैछ कस्तो हुँदैछ सबै उहाँले एकदमै रेखदेख गर्नुहुन्थ्यो। र ठिकसँग कतिवटा कामहरू गर्नुहुन्थ्यो, रोडहरू अप टु डेट राख्नुहुन्थ्यो, यो रोडहरू सफाइ गर्नेहरू 5 जना उयोहरू लेबरहरू राख्नु भएको थियो। हामी हो, मेरो 2 जना साथी म हो, जब यो डम्पिङ नयाँ भयो त्यहाँदेखि हामीलाई गार्ड राखेको थियो तल उहाँहरूले। तर अहिले त्यो डम्पिङ लापरवाही हुनुको कारण पनि जब अब हाम्रो रवि सर चेयरम्यान आउनुभयो त्यहाँदेखि त्यो गार्डको कुनै उसलाई उयो परेन, हामी सेलेरी नपाएपछि हामीले त्यो काम सब छोडिदियौँ। त्यहाँदेखि झन् साह्रो अहिले एकदमै लापरवाही छ। तर यति साह्रो हामी बस्दा त पहिला पनि आगलागी लागेको हो, तर यति लामो चौडा त भने हामीले 2-3 दिनमा छापछिप निभाइहाल्थ्यौँ। हाम्रो एउटा काम थियो त्यहाँ, ड्युटी थियो, हामीले निभाउँथ्यौँ। तर अहिले चाहिँ अब त्यहाँ चाहिँ कोही त्यहाँ रेखदेख गर्ने नहुने कारणले गर्दा चाहिँ
यसलाई लिएर कतिको देखरेखहरू गरिरहनु भएको छ तपाईँले? यो नगरपालिकाले जस्तै काम दियो भने मात्रै तपाईँहरू देखरेख गर्ने, त्यो छोडेर यो क्षेत्रवासीको मान्छेको हिसाबमा चाहिँ तपाईँहरू देखरेख नगर्ने
होइन नि। हामीले त यहाँ हेर्नुहोस्, यो देखरेख गरेन भने त अझै यो लापरवाही हुन्छ यो डम्पिङमा। हेर्नुहोस्, मैले कतिवटा अब पिकअप हेर्नुहोस्, सबलाई सोद्धा हुन्छ, मैले कतिवटा पिकअपहरू मैले कहाँ कहाँबाट फाल्टु लिएको मैलाहरूलाई मैले चाहिँ म ब्याक गरिदिन्छु, त्यहाँदेखि अहिले ल्याउँदैन। यति चाहिँ हामी रेखदेख गर्छौँ, हेर्छौँ, किनभने जमिन म्युनिसिपालिटीको भयो भने त एरिया त हाम्रो हो, त्यहाँ चाहिँ हामी एकदमै लापरवाही आउँछ।
यहाँ बाहिरबाट पनि फाल्नु आउँछ मैलाहरू।
तर मैले चाहिँ के भनेर 2-3 वटा पिकअप पठाएँ भने चाहिँ हेर्नुहोस्, म चाहिँ किनभने यहाँ कोही पनि नभए पनि हामी चाहिँ यहाँ ऊ हो, यहाँको गाउँले हो, तर के भन्छ भोलि पर्सि हामीलाई अब्जेक्सन हुन्छ, नगरपालिकाले हामीलाई अब्जेक्सन दिन्छ, तपाईँहरू पनि गाउँले हो, तपाईँहरूले पनि हेरिदिनु पर्ने थियो भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फाल्टु जो म्युनिसिपालिटीको पिकअप छ, गाडीहरू छ, उहाँहरूले ल्याउँछ, ओके हो। तर फाल्टु पिकअपले ल्याउँदाखेरि चाहिँ एउटा नगरपालिकाको नगर अध्यक्षको एउटा चेयरम्यानको एउटा अथोरिटी कागज बेगर चाहिँ हामी त्यहाँ दिँदैनौँ।
बोर्ड
कुनै माटो ढुङ्गा मैला जे पनि ल्याउनुहोस् हामी दिँदौँ भनेर चाहिँ मैले कतिपल्ट फर्काएकोदेखि चाहिँ अहिले चाहिँ ल्याएको छैन।
अब एकदमै धेरै नै भनौँ न, अब यसले त यो मेन कुरो, यसले त अब भित्र शरीरभित्रसम्मलाई असर पार्ने कुरो हो यो। र एकदम यसले गर्दा चाहिँ अब नानीहरूलाई हामीलाई अघि हामी कुरा पनि गरेको थियौँ, यहाँ अब पढाउनुमा बाधा, नानीहरूलाई स्कुल आउनुमा बाधा, यहाँ बस्दा बाधा है, अब अलिकति सास प्रश्वासमा पनि धेरै बाधा पुग्छ यसले। र हिजो हामी यहाँ एउटा नानी यहाँ हिजो हस्पिटल लगेर ल्याएको भनेर गार्जेन यहाँनिर अहिले भनिरहेको थियो है, र कति नानीहरूलाई हस्पिटल पनि लगिरहेको छ।
नानीहरू एकदम कम्ती देखिरहेको छ नि स्कुलमा पनि।
हजुर, अहिले चाहिँ नानीहरू चाहिँ किनभने अब अहिले चाहिँ अलिकति यहाँ गाउँै कम्ती, मतलब यहाँको पपुलेसनै अलिक कम्ती भएको हस्पिटलतिर लगिरहेको छ ट्रिटमेन्टमा। अब यो यसले गर्दा अब आमा बाउहरूलाई पिरै आफ्नो नानीहरूको बिक्री नै हुन्छ, कतिलाई अब हस्पिटलतिर लगिरहेछ है, ट्रिटमेन्टमा लगिरहेछ। यो धुवाले गर्दा धेरै नै नानीहरूलाई असर पारिरहेको छ। र यहाँको प्लस नानीहरू पनि त गार्जेनहरूले पनि यहाँ यसको भुक्तभोगी बनिरहेको।
हो नानीहरू
कतिजना स्कुल आउनै सकेको छैन अब नानीहरू अहिले, अब हो नै हो यो चाहिँ आएकै छैन, आज खास हुनुपर्ने नानीहरू आएकै छैन भनेर।
स्कुलबाट कुनै विभागलाई तपाईँहरूले कुनै अर्जी यस्तो केही जानकारी
हजुर, अहिले चाहिँ हामीले गरेको छैन, त्यही हामी भर्खरै आज इलेक्सनले गर्दा स्कुल आज आएको हो, हामी ड्युटी खटेको थियौँ र त्यसले गर्दा अहिले हामी यहाँ कुरा गऱ्यौँ। हामी चाहिँ एउटा चाहिँ हामीले पनि विभागमा कुनै यो स्कुलसित सम्बन्ध विभागमा या नगरपालिकामा हामीले सायद त्यो प्रचार प्रसार गर्नुपर्छ यो कुरोको भनेर अघि हामी कुरा गरेर यहाँ हामी तिनवटा स्कुल छौँ, एउटा प्राइभेट स्कुल इमानुएल एकाडेमी, यहाँदेखि माथि एउटा छकीमा स्कुल छ, प्राइमेरी नै हो, र हाम्रो पार्वती प्राइमेरी स्कुल। र यो तिनवटा स्कुललाई चाहिँ अब नानीहरूलाई चाहिँ धेरै यहाँ अब टिचर, हामी टिचरलाई पनि अब यहाँ हामी पनि यसको कुरो झेल्नै पऱ्यो होइन। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै साह्रो परिरहेको छ मैलाको डढेको धुवाले चाहिँ क्या, अलिकति अब झिङ्गाहरू पनि भड्किन्छ हो, अलिक गन्ध पनि छ, प्लस धुवा मात्रै होइन गन्ध पनि आइरहेको छ।
यसरी मैला फ्याँक्नबाट रोक लगाइएपछि कालेबुङ सहरको विभिन्न ठाउँ हाल डम्पिङ यार्ड नै बन्दै गइरहेको अवस्था छ। यस जटिल समस्याको समाधान गर्न नगरपालिका विभागको हाल दाँतबाट पसिना आइरहेको देखिन्छ।
के कुराहरू भइरहेछ?
निभाउनुको लागि त हामी चाहिँ 12 तारिक जुन दिन आगो लाग्यो त्यही दिनदेखि नै हामीले यसलाई एकदमै यसलाई अब एउटा हामीले एउटा इक्जाम नै सम्झेर यसलाई हामी त्यही दिनदेखि, त्यो दिन पनि हामी राति 12-2 बजीसम्म बसेर यहाँनिर हामीले त्यति बेला कति 22 गाडी पानी हालेको हो राति बसेर।
यसो खोलिदिनुहोस् न यसरी।
र त्यो दिन गएपछि पनि हामी डे बाई डे हामी यही डम्पिङकै पछाडि लागेको थियौँ। त्यो टाइममा भोट भइरहेको थियो, हामी वार्डमा आफ्नो वार्डमा भोटको अपिल गर्नु नगएर पनि हामी डम्पिङमै बिजी भएर बसेको थियौँ है। र अहिले पनि लगातार हाम्रो यो प्रयासमा चाहिँ आज चेयरम्यान साहबले नै हामीलाई एउटा निरीक्षण गरेर कस्तो पाराले हुन्छ तपाईँहरूले गरिदिनुहोस् भनेको उसमा चाहिँ चेयरम्यान साहब अलिक अस्वस्थ हुनुहुन्छ र उहाँको आदेशअनुसार आज गाउँले बासीलाई पनि लिएर हामीले यो पहल गरिरहेको छौँ कि आगो चाहिँ जस्तो झटभन्दा झट्ट निभाएर चाहिँ सहरको मैलालाई चाहिँ हामीले यहाँ ल्याउने।
यो नगरपालिका विभागको निम्ति अहिले यो ठुलो एउटा चुनौती जस्तो देखिरहेछ कि यो सही हो? यो अलिक खोलिदिनुहोस्।
चुनौती नै भयो अहिले चाहिँ हाम्रो होइन। अहिले हामीलाई चुनौती नै भयो, किनभने हामीले बजारमा मैला उठाउन सकेको छैनौँ। पहिला कुरो त त्यही चुनौती भइरहेछ। यहाँ आगो लाग्ने अर्को कुरा भयो होइन। हामी यसको लागि लगातार हामी लागि परिरहेछौँ। अहिले पनि भाइहरूलाई रिक्वेस्ट गरेर लु डेली वेजेस दिन्छौँ, हामी पैसा दिन्छौँ, लु कसरी हुन्छ भनेर हामीले रिक्वेस्ट गरेकै छौँ।
के निभाउन सकिला यो आगो?
अब उहाँहरूले के भन्छ अहिले, अब उहाँहरूले चाहिँ हामी निभाउन सक्छौँ भनेर नै हामीले उहाँहरूलाई काम लगाएको हो। र अब जनताहरूलाई पनि अलिकति अपिल गर्न चाहन्छु, एक दुई दिन चाहिँ धैर्य धारण गरेर बसिदिने। हुनु त एकदमै प्रब्लम भइरहेछ बजारमा पनि, हजुर धुवाँ गइरहेछ होइन।
यहाँबाट सिधै धुवा गइरहेछ, नानीहरू असुविधा भइरहेछ भन्ने कुरा।
यहाँ त भयो भयो, यहाँ पनि अलिक प्रब्लमै छ, प्लस बजारमा पनि अलिकति एपिडेमिक हुने सम्भावना छ होइन। र पनि हामीले ब्लिचिङहरू गर्दैछौँ र चाँडोभन्दा चाँडो हामी यो चाहिँ सल्भ गर्ने कोसिसमा छौँ।
सहरका कतिपय ठाउँका मैलाहरू उठाएर विभागले आफ्नै वाहनहरू राख्ने ठाउँमा थुप्रो पारेर राख्ने गरेको देखिन्छ। अर्कोतिर उक्त डम्पिङ यार्डको विकल्प खोज्ने काम भइरहेको कुरा नगरपालिका अध्यक्ष रवि प्रधानले सञ्चार माध्यम अघि यसरी राखेका छन्।
विशेष गरी यो 12 तारिक राति हामीलाई 7:20-25 को टाइममा हामीलाई एउटा फोन आएको थियो डम्पिङ ग्राउन्डबाटै र त्यति बेला आएपछि तत्काल हामीले डाक्टर जिम्बा, हाम्रो सेनिटरी इन्सपेक्टर सञ्जय सर, हाम्रो जति पनि काउन्सिलर्सहरू थिए, आफू छिरिङ निमेश सरहरू, एडवर्डहरू, सोनाम पासाङ सरहरू, अनि इभन हाम्रो पार्टीको हाम्रो गायत्री मुखिया म्याडम पनि जानुभएको थियो है। उहाँहरूलाई सबैलाई पठाएको थियो। अनि फायर ब्रिगेडसँग पनि मैले सम्पर्क गरेँ, डिएम एसडिओसँग पनि सम्पर्क गरेको हो।
थानामा पनि गरेको हो र त्यसको बादमा पुलिसहरू सबै गएर चाहिँ हेर्दाखेरि एकदमै डरलाग्दो आगो लागिरहेको थियो। त्यो आगो लागेको कारणले गर्दाखेरि चाहिँ फेरि निभाउने अवस्था त्यो जुन प्रकारको बाटोले गर्दाखेरि सानो गाडी मात्रै जाँदाखेरि पर्याप्त छैन त्यो पानीले भन्दाखेरि चाहिँ हामीले यहाँबाट जति पनि पानीको तलको कमिटी छ जसले चाहिँ यहाँनिर लोकल ट्याङ्करमा पानी टाउनभरि दिने गर्छ, उहाँहरूसँग सम्पर्क गरेर चाहिँ हामीले धेरैभन्दा धेरै पानी जति सक्दो हामीले बेलुकाको 7:30 देखिको हामीले लगातार पानी पठाएर अन्तिम गाडीले चाहिँ 2 बजी बिहानसम्म चाहिँ पानी हालेको थियो। र त्यो गर्दाखेरि पनि त्यो आगो एकदमै डरलाग्दो पाराले लागेको थियो र चारैपट्टि लागेको, एकपट्टि मात्रै होइन चारैपट्टि आगो लागेकोले गर्दाखेरि त्यो आगो निभाउनु पनि धेरै साह्रो परेको थियो। र लगातार त्यसको भोलिपल्ट पनि फायर ब्रिगेड फेरि पनि गएको, फायर ब्रिगेडको त्यो दिनै दुईवटा गाडी गएको थियो, दुईवटा गाडी गएको हो। र फायर सर्भिस गर्नेहरूले पनि बिचराहरू थाकेर त्यहाँदेखि गएपछि भोलिपल्ट पनि फेरि कन्टिन्युएसनको लागि हामीले पठायौँ। एसडिओलाई पनि हुबहु याद छ, एसडिओले पनि फोन गरेर पठाउनु भएको। थर्ड डेमा पनि पठायौँ। थर्ड डेसम्म हामीले लगातार पानी पठाएको र पानी पठाउँदाखेरि पनि त्यहाँनिर यो पानीले हुँदैन भनेपछि चाहिँ अब फायर ब्रिगेडले नै हात उठाएपछि चाहिँ अब हामीले के गर्ने र उहाँहरूलाई भन्दाखेरि यसको लागि यतिकै राख्दा त भएन, के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ धुवाँ निक्लिरहेको छ, यो भित्र मुनि कहाँबाट लागेको छ, अब त्योलाई निभाउनुलाई पानी माथिबाट पुगेको पनि छैन र अब भित्रभित्र पानी हाल्ने त्यो हाम्रोमा कुनै उपकरणहरू पनि छैन। त्यसले गर्दाखेरि अब यो धुवाँ जति छ त्यति चाहिँ अलिक दिनसम्म चाहिँ अब धुवाँलाई अब निभाउनु एकदमै कम्प्लिटली गर्नु सक्दैन र त्यसले गर्दाखेरि अलिक दिन चाहिँ पर्खिनै पर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
छेउछाउको गाउँको एकदमै नानीहरू पनि बिमारी भइरहेछ धुवाले भन्ने कुरा चाहिँ भनी आइरहेछ है। माथिबाट पानी यहाँ भित्र हालेर होइन, त्यसलाई एकदमै मुनिबाट खोतालेर काम गर्नुपर्छ र त्यसको निम्ति हामीलाई यो गाउँबाट मान्छेहरू लगायो भने पनि हामी गर्न सक्छौँ भने गाउँकोबाट।
होइन, त्यसको लागि हामीले अस्तिदेखि नै भनिरहेको छौँ। अस्तिदेखि गाउँमा जो बुजुर्ग मान्छेहरू थिए त्यहाँनिर र गाउँको अलिक एक्सपिरियन्स मान्छे थिए जसले योसँग 3 पल्ट भयो आगो लागेको र 3 पल्ट आगो लागेको, यो चाहिँ एकदमै डरलाग्दो आगो लागेको थियो। र त्यसले गर्दाखेरि जसले आगोहरू निभाएको थियो उहाँहरूलाई हामीले भनेको, हाम्रो काउन्सिलर्सहरू जानुभएको छ, म जानु सकेको छुइनँ किनभने म बाहिर बाहिर अलिकति काम अहिले इलेक्सनले गर्दाखेरि र हिजो पनि म बाहिर थिएँ र आज मात्रै अफिस जोइन हो, त्यो पनि अहिले भर्खर आउँदैछु। र हाम्रो कन्सर्न काउन्सिलर्सहरूलाई उहाँलाई पठाएको हो, हाम्रो सलिड वेस्ट म्यानेजमेन्टको हाम्रो जति पनि टिम छ उहाँलाई पठाएको हो। र त्यहाँ गएर अब त्यहाँकै लोकल मान्छेलाई हिजो पनि हामीले रिक्वेस्ट गरेको हो र आज पनि रिक्वेस्ट गरेको, उनीहरूको भनेअनुसार हामीले जे जे चाहिन्छ त्यो हामी प्रोभाइड गर्छौँ, तपाईँहरूले गरिदिनुहोस् भन्ने प्रकारले गर्दाखेरि उहाँहरूले अब एउटा पोजिटिभ आज चाहिँ राम्रोसँगले एउटा कुरा गर्नुभएको छ। हाम्रो सञ्जय सरहरू, निमेश सर, एडवर्ड सरहरू, पुप्सिङ काउन्सिलर्सहरू जानुभएको थियो र उनीहरूको सामुन्नेमै बात गरेर उनीहरूले जुन पाइप लाग्छ त्यो उनीहरू भित्र लगाउनुको निम्ति गम्बुटहरू चाहियो भन्ने कुराहरू गरेको छ। त्यो अनुरूप जे पनि चाहिन्छ हामी त्यसको निम्ति हामी तयार छौँ र तपाईँहरूले गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा उनीहरूले पनि गरिदिने बाचा चाहिँ गरेको छ। र अब यो कति दिन लाग्छ त्यो चाहिँ भन्नु सकिँदैन। र जुन प्रकारले बिमारीले धुवाले गर्दाखेरि बिमार भइरहेको छ, खाना खानु असुविधा परिरहेको छ, डम्पिङ ग्राउन्डको झिङ्गा उडेर माथि गइरहेको छ, अब यसमाथि चाहिँ हामी एकदमै दुःखी छौँ। हामी पनि अब गाउँले पक्षले एकदम ठुलो एउटा यो आघात सहनु परिरहेको छ, यसमा हामी दुःखी छौँ। किनभने अब हामीले आफै चाहेर बालेको होइन, न गाउँलेले बालेको, यो कुनै असामाजिक तत्त्वहरूको कारणले गर्दाखेरि यो इलेक्सनको 2 दिन अगाडि यसरी आगो लगाउने काम भएको हो। किनभने यो यस्तो खालके प्र्याक्टिस चाहिँ त्यहाँ के हुँदैछ भने यो कोही न कोही व्यक्ति छ त्यहाँनिर जसले गर्दाखेरि चाहिँ गाउँबाट हुन्छ या त सहरबाट गएर यस्तो प्रकारको उपद्री कामहरू गर्दैछ। किनभने पहिला पनि सिएम भिजिट गर्दाखेरि भोलि चाहिँ सिएम डेलोमा बस्छ भन्दाखेरि एक दिन अगाडि नै जब हामी पानी पार्टीमा मिटिङमा थियौँ त्यति बेला राति आगो लगाइदिएको। त्यसले गर्दाखेरि एउटा कुनै पनि ठुलो काम आउँछ या त एउटा भिआइपिजहरूको मुभमेन्ट हुन्छ त्यति बेला यो कुनै असामाजिक तत्त्वहरूको नै काम गरेको जस्तो लाग्छ। र त्यसले गर्दाखेरि अब गाउँलेवासीलाई एकदमै ठुलो ह्याम्पर परिरहेको छ, यसमा हामी दुःखी छौँ र हामीले पनि प्रयास गर्दैछौँ। नगरपालिका त्यसै चुप लागेर बसेको छैन। अब फेसबुकमा लेख्नेले लेखिहाल्दैछ, हामीले चलाउनु सकेन अरे। अब चेयरम्यान र बोर्ड अफ काउन्सिलरले त त्यो गएर आगो निभाउनु सक्ने कुरा आएन। त्यसको निम्ति टेक्निसियनहरू जो पनि यसको निम्ति एक्सपर्ट छ त्यो फायर सर्भिस हो, फायर सर्भिसको ओसीलाई गएर सोद्धा हुन्छ, उनीहरू आफै थाकेपछि हामीले के गर्न सक्छौँ। र यसमा तर पनि हामी लगातार प्रयासमा छौँ, जसले गर्दा चाहिँ यो आगो छिटै निभोस् र जुन प्रकारले टाउनभरिमा मैला एकदमै थुप्रिएको छ, हामीले जनसाधारणलाई हामीले बताएको पनि थिएनौँ, देखाएको पनि थिएनौँ, यो त्यसै निभिहाल्छ होला भनेर हामीले सोचेको। तर आज 11 दिन 12 दिन पुग्दाखेरि पनि यसको नियन्त्रणमा नआउँदाखेरि चाहिँ अब जुन प्रकारले बजारमा मैला थुप्रिएको छ, हामीले टाउनको मान्छेलाई दुःख नहोस् भनेर चाहिँ हामीले तपाईँहरूले गएर हेर्नु सक्नुहुन्छ, यहीँनिर हाम्रो अतिथि गृहको मुनि गाडी राख्ने गोडाउनहरू ठुल्ठुलो गोडाउन छ, त्यहाँनिर डल्लै मैला हालेर जेसिबीले डेली स्क्विज गरेर डेली हामीले त्यसलाई ठेलेर त्यहाँनिर जति सक्दो हुन्छ मैला टाउनको मैला खाँदेर राखिरहेको छौँ।
र नगरपालिकाले गरेन भन्ने होइन, तर फेसबुकमा यसरी लेख्नेहरूले चाहिँ बरु यहाँ आएर बताइदियो भनेदेखि चाहिँ एउटा जनताको लागि हित हुन्छ, हितको काम हुन्छ। र उनीहरूले त्यस्तो काम गर्नु सक्छ भने चाहिँ बरु यहाँ चौकी सम्हालेर बस्यो भनेदेखि चाहिँ बरु हामी चाहिँ जनता भएर हेर्ने थियो। फेसबुकमा बोल्नेले चाहिँ नि यो सजिलोसँगले बोल्छ, सजिलोसँगले कमेन्ट लेख्छ, नाम सायद लेखेर हामीलाई भन्छ, तर आफ्नै आइडी चाहिँ फेक आइडी बनाएर चलाइरहेको छ। अनि उसको त्यति जान्ने थियो भनेदेखि ऊ फायर सर्भिसको एक्सपर्टहरूभन्दा ठुलो थियो भनेदेखि कालिम्पोङको लागि र हाम्रो पहाडको चिन्ता गर्ने मान्छे हो भनेदेखि चाहिँ त्यस्तो मान्छे चाहिँ आएर पोलिटिक्सदेखि हटेर चाहिँ आएर चाहिँ यो काममा चाहिँ ऊ लिप्त भएर चाहिँ सघाउ पुऱ्याउनु पर्ने थियो र उसलाई सल्युट गर्ने थियो। तर हामीलाई नगरपालिकाले केही गरेको छैन। नगरपालिकाले नगरेको भएदेखि वाटर ट्याङ्करको पानी चाहिँ फायर ब्रिगेडको 2000को पानीले निप्ने सम्भव थियो र त्यो आगो यति डरलाग्दो भीषण आगो लागेको थियो। अनि यो पानी कति ट्याङ्कर गयो त्यो चाहिँ तपाईँले तल गएर शिव भन्ने भाइहरू छ, कालिया भन्ने भाइहरू छ पानीको होइन, तल गएर हाम्रो दिदीहरू छ जसले चाहिँ पानी सप्लाई गर्नुहुन्छ, उहाँहरूलाई गएर सोद्धा हुन्छ। यस्तो यस्तो नराम्रो कुरा लेख्छ, खालि मान्छेलाई सुल्झाउनेपट्टि होइन, खालि कुन प्रकारले चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ एउटा सामान्य बनाउँ र एउटा ठुलो एउटा गरम महिना लागिरहेको छ, यसले हैजा फैलिन्छ, योसँग चिन्तित छौँ हामी। र यसको निम्ति हामीले प्रयास गरिरहेको छौँ। अब हामीले आर्मीसँग पनि बात गरिरहेको छौँ, उनीहरूको डम्पिङ यार्डमा मैला फ्याँक्नु देऊ भनेर हामीले प्रयास गरिरहेको छौँ। इभन अर्को जग्गा पनि हेरिरहेको छौँ। त्यसको बादमा एउटा जग्गामा हामी इन्सिनेटर लाउनुको निम्ति पनि हामी लागिरहेको छौँ। तर अहिले कोड अफ कन्डक्ट लागेकोले गर्दाखेरि हामीले त्यो काम गर्नु सकेको छैनौँ, हामी लगातार लागिरहेको छौँ।
एकापट्टि त्यहाँ गाउँको क्षेत्रवासीले त्यहाँ अब जबसम्म धुवाँ आउनु बन्द हुँदैन तबसम्म हामी मैला फ्याल्नु दिँदैनौँ भन्ने उनीहरूले भनिरहेछ है। अनि बजारमा यसरी मैला थुप्रिरहेको छ, तपाईँहरूले यसरी एकट्ठा गरिरहनु भएको छ ब्लिचिङ छर्केर पनि है। यो ठुलो चुनौती आइरहेछ नगरपालिकाको निम्ति है। अब दिनदिनै यो बजारमा पनि अझै मैला थुप्रिँदै जान्छ, त्यो त आज भोलिमा त्यो धुवाँ बन्द हुन्छ भन्ने देखेको छैन है। यो अवधिमा नगरपालिकाको जुन चुनौती आइरहेछ योसँग कसरी अगाडि?
अब हेर्नुहोस्, नगरपालिकाको चुनौती यो नयाँ होइन। डम्पिङ ग्राउन्डको चाहिँ उनै ठुलो वरिष्ठ नेतृत्वहरूले चाहिँ पुरानो ब्रिटिसले बनाएको डम्पिङ ग्राउन्डलाई चाहिँ बन्द गराउनुमा अगाडि आएको थियो र त्यति बेला राष्ट्रिय झन्डा लिएर चाहिँ मेरो माथि मैला फ्याँक भनेर धुरन्धर व्यक्तिहरूले चाहिँ अस्ति भर्खर पनि राजनीतिमा अस्ति इलेक्सनमा पनि उनीहरू अगाडि अगाडि पन्थीमा थिए र उनीहरूले पनि यो कुरालाई चाहिँ त्यहाँ हुँदैन भने अर्को जग्गा कहाँ छ भनेर विकल्प देखाउन सक्नुपर्ने थियो जब उनीहरू पावरमा थिए। म नाम काट्दिनँ, समय आयो भने म नाम पनि काटिदिन्छु होइन। उनीहरूले गर्दा आज सम्पूर्ण कालिम्पोङले दुःख पाइरहेको छ, दुई तिनजना व्यक्तिले गर्दाखेरि हो।
अहिले कुनै विकल्प डम्पिङ यार्डहरू?
विकल्पको निम्ति हामीले प्रयास गरिरहेको छौँ। मैले आज पनि फरेस्टमा अस्ति पनि लेटर लेखेको हो 8 महिना अगाडि, त्यसको कपी मैले भालुखोपको निवासी गाउँको केटाहरूलाई, त्यहाँको गाउँलेहरूलाई मैले पत्र यो देखाएको पनि थिएँ, हामीले यसरी काम गर्दैछौँ है भनेर। त आजको भोलि हरेक कुरा त सम्भव छैन, आजको भोलि एकै दिनमा हुने कुरा पनि होइन। तर हामीले भर्सक हामीलाई पनि थाहा छ, हामीलाई पनि त्यहाँ कस्तो प्रकारको दुःख भएको छ भनेर हामीलाई थाहा छ र त्यसको लागि हामी पनि लगातार लागिरहेका छौँ। तर अब हरेक कुरा नै समय लाग्छ, समय बादमा नै यो सल्भ पनि हुनसक्छ।
अबको ठिक एक महिनापछि लोकसभा चुनावको परिणाम सार्वजनिक त हुने नै छ, तर चुनावको परिणाममा कसको पल्ला भारी हुनेछ त्यो गत 18 अप्रेलको दिन मतदाताहरूले उम्मेद्वार अनि दलका नेतृत्व र कर्म अनुसार थ्याप्सिङ लगाइसकेका छन्। आज पनि लोकसभा चुनावको तेस्रो चरणको चुनाव देशका विभिन्न ठाउँहरूमा सम्पन्न भयो। यसबाजीको चुनाव राष्ट्रिय स्तरदेखि क्षेत्रीय स्तरसम्म नै महत्त्वपूर्ण अनि रोचक बन्यो। यसै क्रममा यता दार्जिलिङ लोकसभा आसनको चुनाव पनि कम रोचक र कम महत्त्वको रहेन। एकातिर परिवर्तन र राष्ट्र निर्माणका कुरा लिएर बीजेपी अध्यक्ष अमित शाह नै चुनाव प्रचारको क्रममा कालेबुङ आइपुगेका थिए। अर्कोतिर विकास र शान्तिको नारा लिएर तृणमूल अध्यक्ष ममता ब्यानर्जीले त्यसै दिन नै दार्जिलिङबाट हुङ्कार पिट्न पछि रहिनन्। यहाँबाट दुवैमा जितको होड भन्दा पनि हारको त्रास बढिरहेको स्पष्ट हुँदछ। यसचोटि यहाँ दार्जिलिङ लोकसभा आसनबाट 16 जना उम्मेद्वारहरूले धुमधामसँग चुनाव लडे। जनताले पनि आफ्नै हिसाबले मतदान गरे, जसमा दार्जिलिङ लोकसभा क्षेत्रबाट मोट 77.87% मतदान भएको पुष्टि भएको छ। यस चुनावमा यहाँ मुख्य गरेर मोर्चा समर्थित तृणमूल प्रार्थी अमर सिंह राई अनि भाजपा प्रार्थी राजु विष्ट बीच नै थुप्रै चर्चा, अनुमान र अड्कलबाजीहरू रह्यो। चुनावमा स्वतन्त्र उम्मेद्वारहरू स्वतन्त्र नै रहे। यसरी चुनाव सकिएको लगतैपछि अब जनतामा चुनावको परिणामको कौतूहलता तथा जिज्ञासा बढ्दै गएको छ। यहाँसम्म कि चुनावको परिणामको फेसबुके सर्वे अनि व्यक्तिगत अनुमान र दलगत दाबीहरूले नौ डाँडा नै काटिसकेको छ। जे होस्, जनताले अब कसलाई रुचाएर, कसको कर्म र मार्ग रुचाएर सत्तामा ल्याउने हुन्, त्यो भाग्य निर्धारण 18 अप्रेलकै दिन प्रत्येक जनताले आफ्ना आफ्ना औँलीमा दाग लाएर आफू साक्षी बन्दै ब्यालेट बक्समा मतदान सुरक्षित गरिसकेका छन्। यद्यपि यसचोटिको चुनाव शान्तिपूर्ण सम्पन्न हुन सक्यो, तथापि चुनावको परिणाम विषय अहिले नै त्यस्तो कुनै दाबी गरिहाल्न भने नमिल्ला। जितको परिणाम अझ पनि अनिश्चित नै छ। बस अब प्रतीक्षा गरौँ 23 मईको। यसरी लोकसभा चुनावको माहौल सकिँदा नसकिँदै दार्जिलिङ विधानसभा चुनावले पनि अब फेरि एकचोटि दार्जिलिङको राजनैतिक माहौललाई गरम गर्ने निश्चित देखिन्छ। आगामी केही दिनभित्र दार्जिलिङका राजनैतिक दलहरूमाझ बैठक सम्पन्न गरेर दार्जिलिङ विधानसभा उपचुनावका निम्ति सर्वसम्मति जुटाएर उम्मेद्वार दिने अनि दीर्घकालीन राजनैतिक स्थायी समाधान चुनावी मुद्दा रहने गोरामुमो नेता अजय एडवनले जानकारी गराएका छन्।
अहिले यो जुन 19 तारिकको जुन दार्जिलिङ विधानसभा समष्टिको उपचुनाव हुन गइरहेको छ र यो चुनावमा पनि जसरी हामीले यो दार्जिलिङ पहाडमा शान्ति फर्काउनुको निम्ति, गणतन्त्र फर्काउनुको निम्ति, जातिको उत्थानको निम्ति, जाति बचाउनुको निम्ति, चिया बगान बचाउनुको निम्ति, सिन्कोना बगान बचाउनुको निम्ति र जुन प्रकारले हाम्रो संयुक्त एकता साझा मञ्च गठन भएको थियो र अब यो जुन विधानसभाको उपचुनावमा पनि हामी त्यस्तै प्रकारले साझा मञ्चद्वारा एउटा हाम्रो उम्मेदवार खडा गर्नेछौँ। यसो होइन हामीले हाम्रो पक्षबाट अथवा एचपिडब्ल्यू जेएनएलएफको पक्षबाट जेएनएलएफको उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो कुनै त्यस्तो खास केही छैन। र जति पनि साझा जो लोकसभामा जति पनि सहयोगी दलहरू छ उहाँहरूसँग विचार विमर्श गरेर सबैको सहमतिमा जुन चाहिँ हाम्रो उम्मेदवार हुन्छ त्यसलाई नै हामी पनि एचपिडब्ल्यू पनि सहृदय सहयोग गर्ने कमर कसिसकेका छौँ। र आजदेखि नै हामी एउटा यो एचपिडब्ल्यू वर्किङ कमिटीको एउटा मिटिङ बसेर अब हामी यो विधानसभाको उपचुनावको निम्ति पनि हामी लागि पर्नेछौँ।
17औं लोकसभा चुनावमा सहभागी बनिने सम्पूर्ण मतदाताहरूप्रति गोरामुमो श्रमिक सङ्गठनको पक्षबाट आभार जनाउन आज केन्द्रीय कार्यालयमा सभा सम्पन्न गरिएको थियो भने आगामी 19 मईको दिन दार्जिलिङ विधानसभा उपचुनावमा जाति र माटो चुनावी मुद्दा रहने भएको सङ्गठनका सभापति जेबी तामाङले बताएका छन्।
र 19 मेमा फेरि अर्को इलेक्सन, विधानसभा इलेक्सन आउँदैछ। त्यसको लागि पनि हामी कम्मर कसेर एसपिडब्ल्यू मैदानमा उत्रिसकेका छौँ। त्यसको निम्ति पनि हामी सम्पूर्ण कुइनेन बगान, सिन्कोना बगान, फरेस्ट भिलेज, बजार बस्तीलाई हामी यहाँबाट फेरि पनि तपाईँहरूलाई पनि तयारी भएर बसिदिने आह्वान गर्छौँ।